विक्रम सम्वत 2033मा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2035 देखि प्रत्येक वर्ष कंग्रेसले गर्दै आएको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई निरन्तरता दिइयो। कार्यक्रममा राजनीतिक दलका नेता, मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुख, सरकारका विशिष्ट श्रेणीका राष्ट्रसेवक, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, उद्योगपति एवं व्यवसायीको सहभागिता रह्यो। चियापान कार्यक्रममा कंग्रेसका शीर्ष नेताहरूले केपी ओली नेतृत्वको सरकारलाई असफल हुने छुट नभएको बताए। देशको विकासका लागि सबै दलहरू एकताबद्ध भएर लाग्नुपर्ने उनीहरूको भनाइ थियो।
विजयले भोलिको नेपाल, शान्तिपूर्ण नेपाल, भेदभाव रहित नेपाल र सङ्घीय प्रणालीमा एउटा चाहिँ गतिशील अगाडि बढोस् भन्ने हार्दिक शुभकामना गर्छु।
अब यो बेला अरू धेरै कुराहरूतिर जानुभन्दा अब चाहिँ अहिलेको समयको सदुपयोग गर्न सक्षम हुनुपर्छ यो सरकार भन्ने मेरो शुभकामना छ।
महामन्त्री डाक्टर शशाङ्क कोइरालाले महाधिवेशन अघि पार्टी एकताबद्ध हुने सम्भावना कम रहेको भन्दै आफू सभापति बने मात्र पार्टी एकताबद्ध हुने दावी गरे।
निरन्तर प्रयास रहन्छ पार्टी एक बनाउने। तर महाधिवेशन सकेपछि पार्टी एक हुन्छ, एक ढिक्का भएर हामी अगाडि जानुपर्छ।
सानेपा स्थित कंग्रेस पार्टी कार्यालयमा आयोजित चियापानमा पुगेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकताबाट मात्रै विकास र समृद्धि सम्भव भएको बताए। उनले बीपीले भनेको राष्ट्रिय मेलमिलाप त्यस बेलामा जति सान्दर्भिक थियो अहिले पनि उति नै सान्दर्भिक रहेको बताए।
मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु।
त्यस्तै नेकपाका नेता झलनाथ खनालले आफूले लामो समयदेखि प्रतिपक्ष देख्न नपाएको र कंग्रेसको चियापानले प्रतिपक्ष देख्ने अवसर जुराइदिएको टिप्पणी गरे।
म यो नेपालको राष्ट्रिय राजनीतिमा अपोजिसन पार्टी कता गयो भनेर खोज्दै थिएँ, निकै समयदेखि खोज्दै थिएँ। आज चियापानमा यो सानेपामा भेट भयो, रमाइलो लागेको छ।
हरेक वर्ष विजया दशमीको कोजाग्रत पूर्णिमाका दिन आयोजना हुने कंग्रेसको चियापान कार्यक्रम यस वर्ष पार्टीका नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण कार्तिक 16 गते सारिएको हो। यसअघि कंग्रेसले 2073मा तत्कालीन पार्टी सभापति सुशील कोइरालाको निधन र 2074मा निर्वाचनका कारण चियापान कार्यक्रम आयोजना गर्न सकेको थिएन। प्रधानमन्त्री केपी ओली भने अस्वस्थताका कारण सहभागी भएनन्।